This is the second time visit in Purandhara झरना होइन गाइज। जस्तो देखिन्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनु होला, I know. र अब फर्किने बेलामा चाहिँ बेलुकीको 5 बज्न आँटिसक्यो हाम्रो। सरी है, फोटो खिच्दै हुनुहुन्छ है। ला यहाँ त ढुङ्गा साह्रै चिप्लो हुँदो रहेछ यार। म त यहाँ आएको झरनाको त्यस्तो दामी दामी चाहिँ होइन कि गाइज, यहाँ देख्न सक्नुहुन्छ झरना चाहिँ होइन, साह्रो दामी देखिँदो रहेछ। अनि चिसो चिसो पानीको कणहरू चाहिँ मजाले आउँदो रहेछ कि। पुरनधाराको झरना चाहिँ यो हो है, एक्सप्लोर गर्नुपर्छ गाइज हामी सबैजनाले हाम्रो दाङको पुछारमा रहेको यो पुरनधारा झरना होइन। ओके गाइज, thank you होइन। Some of the body they are taking the photos here. And हाम्रो ग्रुपहरू यहाँ हुनुहुन्छ, फोटो सेसन गर्दै हुनुहुन्छ होइन। ओइ उता चाहिँ बबै नदी छ, ऊ पारि चाहिँ बबै नदी छ। यहाँ चाहिँ पुरनधारा झरनाबाट झरेको पानी चाहिँ यसरी यहाँबाट चाहिँ शीतल यार, यहीँ बसिरहने जस्तो लाग्छ त यार। झरना ओइ यहाँ चाहिँ यो झरनाको वरिपरि चाहिँ यस्तो छ होइन, यहाँबाट पानीहरू चुहिरहेको छ होइन, हेर्न सक्नुहुन्छ गाइस। जुकाले टोकेको थियो यार। यहाँ भगवान्को जय श्री राम। स्पेसली यो चाहिँ पुरनधाराको झरना हो होइन। फोटो सेसन गर्नेको कुनै कमी छैन यहाँ चाहिँ होइन। हाम्रो गाइजहरू यहाँ फोटो सोटो खिच्ने। भित्र ठाउँ छ भित्र। झरना हो पश्चिम दाङको पुछारमा रहेको। अरू कसैले फेरि गलत नाम दिएर अर्को ठाउँको भन्ला, त्यसको लागि हामीलाई सही हुने छैन साथी हो। यो दाङको पुरनधारा झरना हो, दाङको पुरनधारा झरना। ओइ ए देख्नुभयो होइन, पानी माथि माथिबाट चाहिँ पानीहरू पर्छ क्या यहाँ चाहिँ। ओ ल हाम्रो सबै साथीहरू अब फर्किने बेलामा चाहिँ यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ होइन। अनि यो हाम्रो यहाँ उदय सर हुनुहुन्छ होइन, अनि त्यहाँदेखि अर्को सर होइन, फोटो सेसन चलिरहेछ। उतातिर चाहिँ झरना मजाले झरझर झरिरहेको छ होइन। ओ पानी आएको जस्तो गरेर होइन, पानी आएको जस्तो गरेर चाहिँ पानी आइरहेको छ कि चिसो चिसो झरनामा चिसो हो। ए यहाँ चाहिँ मेरो कपडा भिजिसक्नु लाग्यो क्या, यस्तो मजाले चाहिँ पानी आएको जस्तो हुन्छ है। पुरै बर्खामा चाहिँ म पानीमा घुमिरहेको जस्तो लाग्छ। यो चाहिँ पुरनधाराको झरनामा हो guys. I am feeling so happy, so happy होइन। एकदम शीतल भइरहेको छ, गर्मी गर्मी मौसम छ कि आजभोलि चाहिँ, अब चिसो बिस्तारै हट्दैछ। ओ उदय सर हाई गरिदिनु। हाई। ल दिदीबहिनीहरू चाहिँ यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ है। यता मेरो पछाडि यो ब्याकग्राउन्डमा चाहिँ पुरनधारा झरना छ होइन। अब पानीले भिजाइसक्न थाल्यो क्या मलाई चाहिँ है। यहाँ फोटो सेसन गर्दै हुनुहुन्छ दिदीहरूले चाहिँ। अनि उतातिर चाहिँ फोटो लिने मान्छेहरू हुनुहुन्छ है। Oh my God, it's very cool and feeling fantastic guys and so much. धेरै राम्रो छ पुरनधारा झरना यहाँ पिकनिकको लागि र घुम्नको लागि चाहिँ एकदम राम्रो ठाउँ हो। दाङको एकदम पश्चिम बेल्टमा अवस्थित बबै गाउँपालिकामा पर्छ होइन। यहाँ चाहिँ आज थुप्रै ग्रुपहरू पिकनिक खान आएको थियो र हाम्रो ग्रुप पनि आज अफिसियली एउटा पिकनिकको लागि हामी यहाँ पुरनधारासम्म आएको थियो होइन। अब हामी जस्ट रिटर्न हुँदैछौँ र अहिले लगभग 5:30 बज्न आँटिसकेको छ। अब हामी फर्किँदैछौँ। मजा लागिरहेछ, पानीको झरीमा बोलिरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ आफूलाई होइन। माथिबाट यसरी चाहिँ पानीहरू झर्छ क्या माथि झर्नाबाट होइन। यसरी चाहिँ मजाले। ओ भेरी कुल, मजाले। यहाँ माथिबाट चाहिँ यसरी आउँछ झर्ना होइन। यहाँ झर्ना हेर्न सक्नुहुन्छ, पानी परेको जसरी यसरी चाहिँ माथि झर्ना आउँछ होइन। म झर्नादेखि मुनि छु के। तिर चाहिँ हाम्रो ग्रुपले फोटो खिच्दैछ होइन। त्यहाँ दिदी बहिनीहरू हुनुहुन्छ होइन, फोटो खिच्दै हुनुहुन्छ माथि माथि चट्टानको माथि गएर होइन। अनि हाम्रो उदय सर पनि तम्सिरहनु भएको छ फोटोको लागि होइन। अनि यहाँ चाहिँ झर्ना छ होइन। हाम्रो साथीहरू सबै मेरो साथीहरू हामी सँगै आएको ग्रुप हो होइन। यहाँ हेर्न सक्नुहुन्छ यता माथितिर झर्ना छ होइन। यस्तो माथि चाहिँ यसरी आउँछ क्या होइन। ओइ ओहो कुल, धेरै रमाइलो भइरहेछ यहाँ चाहिँ होइन। यहाँ चाहिँ झरझर्ती झर्ना यसरी खस्छ, तल हरियो रहेछ, त्यहाँ माछाहरू पनि छ होला मेबी, हावा चलिरहेको छ। ओए यस्तो खतरा झर्ना यार। खिचौँ भिडियो फोटोहरू जति खिच्यो होइन उति खिचिरहन मन लाग्ने के। लास्ट चिप्लो छ यहाँ चाहिँ। ओ अब चाहिँ हामी अब फर्किँदैछौँ, रिटर्निङ टु घोराई फ्रम पुरनधारा होइन। अब यहाँ पुरनधारा झर्ना चाहिँ अलिक पारी रह्यो होइन। साथीहरू चाहिँ त्यही कसैले फोटो सेसन गर्दैछ। अब हामी फर्किन्छौँ त्यहाँबाट चाहिँ होइन। यहाँ दिदी बहिनीहरू पनि टिकटक बनाउँदैछ क्या यतातिर, यहाँ माथि देख्न सक्नुहुन्छ होइन। अब हामी जाने, म त पुरै भिजेको जस्तो भयो कि, कस्तो गर्मी लागिरहेको थियो है, कस्तो आनन्द फिल भएको, चिसो चिसो होइन। माथिबाट झर्नाबाट खसेको त्यो पानीले चाहिँ मलाई भिजाइसकेको छ कि। यो अगाडि चाहिँ यो बबै नदी हो होइन। यहाँबाट चाहिँ यो चाहिँ बर्दिया हुँदै इन्डिया पुग्ने नदी हो यो, दाङबाट बग्ने प्रमुख नदी राप्ती पछि।
त्यो टिकटक बनाउँदाखेरि झरेको फुल त्यही हो।
अस्ति भर्खर त्यो, अस्ति भन्नाले एक वर्षभन्दा बढी भयो है। ऊ पारीको झोलुङ्गे पुलमा त्यो मान्छे खसेको पुल चाहिँ त्यो हो।
टिकटक बनाउँदाखेरि।
बबै खोला चाहिँ, बबै नदी चाहिँ यो हो होइन। चाहिँ हामी पिकनिक आएको, पिकनिकबाट चाहिँ अब यो पुरनधारा झर्ना घुमेर फर्किँदै होइन। खास गरी अब बिहानैदेखि ढिलो भइरहेको थियो कि खै के के कुरामा चाहिँ अब मिलिरहेको थिएन होइन। बिहान 7 बजे चाहिँ सबैजना स्टाफहरू जम्मा भएर पिकनिक जाने भन्ने कुरा चलिरहेको थियो। तर लास्टमा चाहिँ 9 बजे 10 बजीतिर घोराइबाट हिँड्यो। घोराइबाट तुलसीपुर आउनलाई नै कम्तीमा 23 किलोमिटर छ। त्यहाँदेखि यो झर्नासम्म आइपुग्नलाई फेरि झन्डै त्यति दूरी पार गर्दै अबेर लगभग 11-12 कति बजेको थियो है, घडी पनि हेरेन। त्यो बेलामा चाहिँ हामी चाहिँ यहाँ पुरनधारा झर्ना त्यो बबैको किनारसम्म आयो होइन। यहाँ तलतिर चाहिँ बबै खोला, अनि यहाँसम्म आएर त्यस रमाइलो गऱ्यो, पिकनिक गऱ्यो साथीहरू सबैजना। अहिले चाहिँ सबै साथीहरू एक एक गरेर चाहिँ फर्किरहेछन् होइन। अझ केहीजना साथीहरू चाहिँ पछाडि यो झर्नातिर चाहिँ फोटो सेसन गर्ने, टिकटक बनाउने, भिडियोहरू खिच्ने गरिरहेछ होइन। अब हामी चाहिँ माथि लाग्दैछौँ। यता माथि चाहिँ गाडी पार्किङ छ, त्यो केही सामानहरू हामी लिएर जानुपर्नेछ, आफ्नो जिम्मामा भएको सामानहरू चाहिँ लिएर जानुपर्नेछ। त्यो सामान चाहिँ लिएर गाडीसम्म गएर चाहिँ अब फेरि घोराइ फर्किन्छौँ।